हुन्छ, सबैजनालाई जय मसीह अनि नमस्ते। अनि म चाहिँ मेरो नाम चाहिँ निर्मला पुन मगर हो। अनि म चाहिँ यहाँ तपाईँहरूको सामु चाहिँ म आफ्नो छोटो गवाही प्रस्तुत गर्दै गइरहेको छु कि कसरी मैले चाहिँ विश्वास गरेँ अनि कसरी मैले परमेश्वरलाई चिन्न पाएँ। अनि त्यो चाहिँ म छोटो रूपमा चाहिँ तपाईँहरूको सामु म प्रस्तुत गर्दैछु। अनि म चाहिँ यही नेपाल दाङ घोराईमा बस्छु अहिलेको समयमा आफ्नो दिदीसँग। अनि मेरो बुवाहरू, मेरो घर चाहिँ इन्डियामा छ र मेरो बुवाहरू, मेरो फ्यामिलीहरू सबै इन्डियामा बस्नुहुन्छ। अनि अहिलेको समयमा चाहिँ म यही घोराईमा यो विश्राम मण्डलीमा चाहिँ म सङ्गतिहरू यहीँ अटेन्ड गरिरहेको छु। र म चाहिँ सर्वप्रथम चाहिँ मेरो विश्वासभन्दा अगाडि चाहिँ मेरो जीवन कस्तो थियो अनि त्यो बारेमा म तपाईँहरूको सामुमा भन्न चाहन्छु, जुन परमेश्वरले मेरो जीवनमा कसरी कार्य गर्नुभयो अनि त्यो कुराहरू म चाहिँ तपाईँहरूको सामुमा भन्दैछु। विश्वासभन्दा अगाडि चाहिँ म चाहिँ मेरो जीवन चाहिँ एउटा लक्ष्यहीन अनि कुनै पनि लक्ष्य नभएको अनि एउटा ममा चाहिँ धेरै कुराहरूमा चाहिँ कमजोरीहरू थियो। अनि कति कुराहरूमा चाहिँ ममा चाहिँ रिस उठ्ने कुराहरू अनि एक्लोपन अनि निराशाहरू अनि अर्को कुराहरू भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदम क्षमा नगर्ने हृदय चाहिँ ममा थियो। अनि र जसरी अनि ममा चाहिँ यी सबै कुराहरू थियो होइन। अनि त्यो कुराहरूले चाहिँ जब मैले चाहिँ त्यो जब विश्वासभन्दा अगाडि चाहिँ यो कुराहरू ममा थिए र जब मैले चाहिँ पछाडि मैले चाहिँ विश्वास गर्ने चाहिँ जब मैले चाहिँ विश्वास अब चाहिँ यो कुराहरू नराम्रा कुराहरू ममा थिए, धेरै कुराहरूमा म चाहिँ आफैलाई एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा यस्तो सोच्थेँ कि म चाहिँ केही पनि लक्ष्य नभएको मान्छे रहेछु, मेरो जीवन चाहिँ त्यस्तै नै यस्तै व्यर्थै रहेछ भनेर त्यो कुराहरू सोच्थेँ। तर जब चाहिँ मैले विश्वास गर्ने क्रममा चाहिँ मैले विश्वास कसरी गरेँ भन्नुपर्दा चाहिँ मेरो मम्मी चाहिँ जब बिरामी हुनुभयो, मेरो मम्मी अहिले बितिसक्नु भएछ र मेरो मम्मीलाई चाहिँ जब मेरो मम्मीलाई बिरामी थाहा भयो, उहाँलाई चाहिँ क्यान्सर भएको थियो। अनि क्यान्सर भएको कारणले चाहिँ उहाँले चाहिँ विश्वास गर्नुभयो, उहाँले चाहिँ परमेश्वरलाई ग्रहण गर्नुभयो, त्यो बिमारीको अवस्थामा पनि उहाँले ग्रहण गर्नुभयो। र त्यसरी नै अनि मैले त्यो समयदेखि नै विश्वास गरेँ अनि परमेश्वरलाई मैले आफ्नो मम्मीको कारणले चाहिँ मेरो मम्मीको बिरामीले चाहिँ मैले विश्वास गर्नेको लागि चाहिँ मैले परमेश्वरमा मैले ग्रहण गरेँ। तर पनि मैले चाहिँ पूर्ण रूपमा चाहिँ बुझेको थिइनँ र तर पनि मैले चाहिँ पछाडि चाहिँ यो कुराहरू सोचेँ कि साँच्चै नै ममा चाहिँ एउटा कुराहरू मेरो दिमागमा चाहिँ यो कुराहरू आयो कि मैले चाहिँ विश्वास गरिरहेको छु अनि के कुराले मैले विश्वास गरिरहेको छु, साँच्चै के परमेश्वर हुनुहुन्छ र अनि यदि परमेश्वर हुनुहुन्छ भने उहाँ चाहिँ के को हुनुहुन्छ र कहाँ हुनुहुन्छ भन्ने इच्छा, जान्ने इच्छा चाहिँ ममा आयो। त्यसरी नै मैले चाहिँ म पछाडि डिटिएस गर्नको लागि देहरादुनमा गएँ र त्यहाँ मैले धेरै कुराहरू बुझेँ, कसरी मैले चाहिँ परमेश्वरको सामर्थ्यलाई हेर्न सक्छु। त्यहाँ गएर मैले चाहिँ त्यो सबै कुराहरू हेरेँ, मैले धेरै शिक्षाहरू त्यहाँ पाएँ र त्यो कुराहरूद्वारा मैले परमेश्वरलाई साँच्चै परमेश्वर चाहिँ हाम्रो जीवित परमेश्वर हो, ममा त्यो इच्छाहरू आयो र मैले साँच्चै नै त्यो साँचो परमेश्वरलाई भेटाएँ। र आज जब मैले विश्वास गरिसकेपछि मेरो जीवनमा धेरै कुराहरूमा परिवर्तनहरू भएको छ। जसरी मैले चाहिँ पहिला मलाई धेरै रिस उठ्ने कुराहरू थियो, अझै पनि म त्यति पर्फेक्ट त भएको छैन, तर पनि ममा चाहिँ जब पनि यस्तो रिस उठ्ने कुराहरू आउँछ अनि त्यो समयमा चाहिँ मैले भित्रदेखि नै मैले यो सोच्छु कि बाइबलको वचनमा चाहिँ यो कुराहरू छैन, मैले चाहिँ यो कुराहरू गर्न हुँदैन। अनि त्यसैले त्यो कुराहरूमा पनि ममा परमेश्वरको शान्ति अनि म भित्र आउँछ र चाहिँ म जब एक्लोपना फिल गर्छु अनि त्यो समयमा म प्रे गर्दाखेरि परमेश्वरको प्रेम मेरो जीवनमा मैले चाहिँ पाउँछु, महसुस गर्छु अनि त्यो कुराहरू मैले पाउँछु। अनि पहिला जब मेरोमा ममा चाहिँ क्षमा नगर्ने हृदय थियो, तर अहिले चाहिँ जब मैले परमेश्वरको वचनहरूलाई हेर्छु अनि त्यो कुराहरूलाई मनन गर्छु अनि ममा आफै भित्र मेरो मनमा त्यो क्षमा दिने कुराहरू आउँछ र अनि परमेश्वरको वचनले चाहिँ त्यो समयमा मलाई सहायता गर्छ। अनि पहिला चाहिँ मैले आफ्नो गल्ती स्वीकार्दैन थिएँ, ममा एकदमै जिद्दीपनाहरू थियो। तर अहिले विश्वास गरिसकेपछि अनि जब पनि म गल्ती गर्छु अनि गल्ती नगर्ने होइन, गल्ती गर्छु, तर पनि पछाडि चाहिँ मैले त्यो कुराहरूलाई पश्चाताप गर्छु अनि त्यो कुराहरूले चाहिँ मैले एकदमै आफूलाई परिवर्तन भएको पाउँछु। अनि ममा चाहिँ परमेश्वरको आत्मिक चङ्गाई अनि परमेश्वरको ज्ञान बुद्धि अनि ममा आएको छ। कति कुराहरूमा मेरो मनमा पिरहरू थिए, दुःखहरू।
थिएँ जब मेरो मम्मी बित्नु भएको थियो। अनि त्यो कुराले चाहिँ मेरो मनमा ठुलो घाउहरू, चोटहरू बनाएको थियो। तर परमेश्वरले चाहिँ त्यो सबै कुराहरूमा उहाँले चाहिँ मलाई आत्मिक चङ्गाइ दिनुभएको छ र अहिले चाहिँ म एकदमै आनन्दित र खुसी छु परमेश्वरमा। र म अझै आशा गर्छु कि परमेश्वरले चाहिँ अझै पनि मेरो जीवनमा धेरै धेरै कार्य गर्नुहुनेछ। र म चाहिँ यही नेपाली एउटा नागरिक भएकोमा म चाहिँ एकदमै गर्व गर्दछु र परमेश्वरलाई पाएकोमा म एकदमै आनन्दित र एकदमै खुसी छु र परमेश्वरप्रति म धेरै धेरै धन्यवादी छु कि उहाँले चाहिँ मलाई यसरी चुन्नुभयो र आज चाहिँ मेरो जीवनमा धेरै कुराहरूमा मैले चाहिँ परिवर्तनहरू पाएको छु र धेरै कुराहरू मैले सिक्न पाएको छु। जुन कुराहरू चाहिँ ममा एउटा शिक्षित भए पनि जुन कुराहरू मैले पाएको थिइनँ त्यो आज परमेश्वरले मलाई दिनुभएको छ। र हुन्छ, म आफ्नो छोटो गवाईलाई यहीँ राख्दछु। हुन्छ, सबैलाई धन्यवाद अनि जय मसीह, नमस्ते।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।